दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस, यो हो बिन्देश टेलिभिजन र बिन्देश टेलिभिजनको विशेष प्रस्तुति बीटिभी विशेषमा यहाँहरूलाई स्वागत गर्दछु। बीटिभी विशेषमा हामी विशेष सन्दर्भमा विशेष व्यक्तिसँग विशेष कुराकानी गर्ने गर्दछौँ र यसै सन्दर्भमा आज हामीसँग अरुण कुमार सुमार्गी हुनुहुन्छ। उहाँ चाहिँ उद्योग वाणिज्य क्षेत्रमा लामो समयदेखि संलग्न हुनुहुन्छ र खास गरी एफएनसिसिआईका कार्य समिति सदस्य हुनुहुन्छ र मकवानपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ। त्यसै गरी मध्यमाञ्चल क्षेत्रीय उद्योग वाणिज्य सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। र अहिलेको एफएनसिसिआईको अध्यक्षको चुनाव र एक किसिमको मिल्तीको परिप्रेक्ष्यमा उहाँले एउटा भूमिका पनि निर्वाह गर्नुभएको छ। हामी यसै सन्दर्भमा आज हामी कुरा गर्नेछौँ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
समग्रमा यहाँलाई बधाई भन्नु पर्यो। अहिले अब महासङ्घको चाहिँ अध्यक्ष सर्वसम्मत भएकोमा।
बधाईको पात्र त हामी मात्रै होइन, हाम्रो उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्षहरूले 9जनाले आजभन्दा एक हप्ता अगाडि नै एउटा थ्रो फाल्नु भएको थियो, थ्रो गर्नुभएको थियो कि हामी योपल्ट अहिलेको देशको परिस्थिति सबै कुरोलाई ध्यानमा राखेर प्रेसर तयार गर्छौँ र यो निर्वाचन हुन दिँदैन, मध्यावधि निर्वाचन हुन दिँदैन भन्ने एउटा अभिव्यक्ति प्रेस मिट आएको थियो। त्यो प्रेस मिटको प्रतिफल पनि हो र हामीले हाम्रो घर कति बलियो बनाउने भन्ने बारेमा चिन्तन पनि हो। यसको एउटा मात्रै व्यक्तिको अथवा यसले वा उसले भन्दा पनि पूर्व अध्यक्षहरूले जुन गाइडलाइन दिनुभयो त्यो गाइडलाइनले हामीलाई सजिलो भयो, प्रेसर गर्नको निम्ति, च्याप्दै कुनासम्म पुर्याउनको निम्ति सजिलो भयो। र हामीले यो कुरो हाम्रो के अरे हाम्रो पाण्डेजीको हाम्रो उद्योग वाणिज्य सङ्घको ज्ञातत्व सिद्धिसकेपछि विशेष साधारण सभा हामीले बोलाएका थियौँ। विशेष साधारण सभामै यो हामीले सुरु गरेको कोर्स हो यो। मैले हाम्रो विशेष साधारण सभामा कार्यवाहकको कन्टिन्युसनलाई कार्यवाहक हटाइदिउँ, अध्यक्ष बनाइदिउँ र जो जो तयारमा हुनुहुन्छ नेक्स्ट टर्मको लागि हामी छलफल गरौँ, त्यसरी जाउँ। त्यसो गर्दाखेरि मान्छेलाई सजिलो हुन्छ र हामीले उद्योग वाणिज्य सङ्घलाई जसरी हामी बुझिरहेको छौँ नजिक गएर र विभिन्न कारणले विभिन्न मुभमेन्टको कारणले गर्दा उद्योग वाणिज्य सङ्घमा जुन किसिमको शिथिलता अथवा कमजोरीपन देखियो भन्ने चर्चाको जवाब हुनुपर्छ। हामी निजी क्षेत्र भनेको अग्रणी संस्था पनि हो, 50 वर्षको इतिहास बोकेको, नेपालको एक मात्रै सङ्घीयतामूलक संस्था भनेको यो एउटा मात्रै हो। अनि हामी सङ्घीयतातिर जान गइरहेको छौँ अनि सङ्घीयता कमजोर हुन्छ भन्ने खालको व्याख्यामा यसलाई सपोर्ट पुग्न सक्छ। अहिले बनाउला संविधानमा पनि यसको एड्रेसका कुराहरू हुनसक्छ भन्ने धेरै डिस्कसनहरू छ यसको भित्रपट्टि। एउटै एपिसोडमा जम्मै कुरो त भन्न सकिन्न, तर समग्रमा चाहिँ के भने हामी मूल रोल मोडल हो, देशको रोल मोडल हो हामी भनेको मैले एफएनसिसिआईलाई भन्दा छौँ। रोल मोडल जसले विश्वले पनि पत्याएको छ। यहीपल्टको खास गरी यो अर्थक्वेकको डिजास्टर हेर्नुहोस्, एफएनसिसिआईलाई टेकेर विश्वका धेरै राष्ट्रहरूले सामानहरू पठाए होला। हाम्रो वितरण प्रक्रियामा आइपुग्दाखेरि वितरण गर्ने बिचमा विभिन्न चिजहरू हडलहरू आयो होला, तर पनि कमसेकम उद्योग वाणिज्य महासङ्घ भनेको रिकग्नाइज एउटा अर्गनाइजेसन हो, त्यो नेपालको हो। त्यो नेपालको अहिलेको परिप्रेक्ष्यमा हामी अहिले मिल्नुभन्दा अर्को हामीसँग उपाय पनि थिएन। घर फुटाएर गवार उठाउने काम गर्नु पनि हुँदैन थियो। त्यसले गर्दा पूर्व अध्यक्षहरूले दिएको गाइडलाइन र हाम्रा साथीहरू जो जो पूर्व यसमा लागिरहनु हुने र वेलविसरहरू छन्, त्यो सबैको then हो आजको यो उपलब्धि भनेको। कसै मेरो एउटा अथवा हाम्रो कसैको व्यक्तिले फलानले मात्रै गर्यो भनेर कसैले भन्छ भने त्यो चाहिँ उसले आडम्बर मात्रै भन्नुपर्छ मैले भन्दा। तर हामी सबैको गोल हो यो। हामीले एउटा मिसन तयार गऱ्यौँ, त्यो मिसनको एचिभमेन्ट हो यो।
अब तिनैजना अहिले अध्यक्षका प्रतिस्पर्धी भनौँ अथवा प्रत्याशीहरू भनौँ, तिनैजना चाहिँ अब पक्कै पनि उम्मेदवारी दिनुको मतलब लड्ने भनेर दिएको हो, होइन, दिएका हो। कुन कुरामा आएर मिल्यो र अहिले पशुपति मुरारका सर्वसम्मत भन्नुभयो?
यसो छ, एउटा त हामीले हाम्रो त्यो विधानले के भनेको छ त्यहाँ भने कुनै एउटा अध्यक्षको रिक्तता भएको 6 महिनाभित्रमा निर्वाचन गराउनुपर्छ भन्ने छ। त्यो निर्वाचनमा हामीले विधानले नै त्यहाँ त्यो रिक्त स्थानमा राखेको जुन व्यक्ति हो, वरिष्ठ भनेको त्यो संस्था चलिरहेको संस्थाको अध्यक्ष पछिको सेकेन्ड म्यान भनेको वरिष्ठ हो। सेकेन्ड म्यानले जब कार्यवाहकै पाइसक्यो भने त्यही उसलाई कन्टिन्यू दिउँ, किनभने एक कोर्स पुरा गर्नलाई त 3 वर्षको कार्यकाल हो। अब यो हामीले जब 21 महिनाको कार्यकालको लागि यति धेरै मेहनत गरेर हाम्रो संस्थालाई टुक्रा टुक्रा बनाएर अस्तिको निर्वाचन, त्यो निर्वाचनले हामीले भोगेको पीडाहरू अनि हामी बिचको विखण्डनता, हाम्रो बिचको उसको लबी उसको लबी भन्ने कुराको बिचको एउटा नयाँ किसिमको आइस ब्रेक हो यो। त्यो आइस ब्रेकको बिचमा भास्करजी क्यापेबल हुनुहुन्छ, राम्रो प्रतिस्पर्धासँग लडेर नियर टु भएर हार्नुभएको हो। र उहाँलाई त के थियो भने यो उहाँलाई त अर्कोचोटिको मौकामा त मलाई दिन्छ नि त, किनभने उसको क्यापेसिटीले उसको पिआरले उसको के अरे समूह बनेको कारणले गर्दा भएको हो। म पनि अहिले चाहिँ तयार उम्मेदवार हुँ, किनभने अब ऊ त छैन। त्यतिकै हामीले भास्करजीले त राम्रो मान्छे गुमाएको थियौँ नि, त्यो स्याम्पेथीको मत पाउँछु भन्ने भास्करजीको उम्मेदवारी आफूसँग कन्टिन्यू रहनु नै रहनु पर्ने कुरा हो, त्यो रह्यो नै होइन। त्यसपछि भवानीजी न्यू प्रोजेक्ट हो र उहाँ उद्योग वाणिज्य सङ्घको महिलाको इतिहास बोकेर रचेर अगाडि जान खोजिरहनु भएको छ र उहाँको त्यो अपेक्षा पनि सुहाउँदो नै छ, किनभने त्यो लेभलमा त्यति माथिसम्म हामीले हाम्रो नेपाली उद्यमी महिलाहरूलाई पुर्याउन सकेको अवस्था छैन, उहाँ पुग्नु भएको छ। अनि यो तिनवटा उम्मेदवार स्वाभाविक उम्मेदवार हो, स्वाभाविक उम्मेदवारको बिचमा नै कुरा गर्ने हो। पहिला उम्मेदवार नआउँदै मिल्नुपर्छ भन्ने कुरा भन्दा पनि हामीले चाहिँ सुरुमा विशेष साधारण सभामै भनियो कि पशुपति बुढाथोका भनेको मैले पात्रमा कुरा गरेँ होइन, कन्टिन्युएसनको कुरा गरेँ कि त्यसको निरन्तरताको पात्रमा चाहिँ जोसुकै भए पनि निरन्तरतामा त हामीले निर्वाचनपछि त्यहाँभित्रको निर्वाचनबाट वरिष्ठ बनायो भने त्यसको निरन्तरताभित्रको के अरे पात्रमा हामीले त्यो कार्यवाहक हटाइदिउँ र त्यहाँ अध्यक्ष बनाइदिउँ। त्यसपछि जो अन्त के अरे पाइपलाइनमा हुनुहुन्छ, let's discuss about कसले कसलाई कहाँ छोड्ने। अनि प्रतिस्पर्धाको दुनियाँ हो, प्रजातान्त्रिक प्रक्रिया हो, विधानसम्म जान पाउने अधिकार छ। ती अधिकारका कुराहरूको बिचमा पनि कहिले कहिले चाहिँ हामीले समझदारीको कुराहरू गर्न सक्छौँ, समय सापेक्ष निर्णयहरू गर्न सक्छौँ। हाम्रो उद्योग वाणिज्य सङ्घमा त्यस्तो नभएको होइन, भयो पहिला पनि हामीले पूर्व अध्यक्षहरू हामीले सर्वसम्मतिले लिएर आएका छौँ। र यो 50 वर्षको इतिहास बोकेको संस्था 50 वर्षको सङ्घारमा आइपुग्दा देशले संविधान पाउन खोजिरहेको बेलामा, नयाँ नयाँ चिजहरू भइरहेको बेलामा, इकोनोमीको सेक्टरमा अर्थक्विकले पुऱ्याएको के अरे नोक्सानहरूको बिचमा हामी चाहिँ नयाँ दिवस के अरे हाम्रो डिस्कोर्स गरेर अहिले त्यसको बारेमा हामीले नयाँ के अरे रोडम्याप बनाउनु पर्ने बेलामा हामी लड्न हुन्न भन्ने खालको चिज स्थापित भयो। त्यसले गर्दा यो तिनटै उम्मेदवार लायक उम्मेदवार हुन्, उद्योग वाणिज्य सङ्घको विधानले चुनाव उठ्न सक्ने सम्पूर्ण चिज पाएका उम्मेदवार हुन्। तर यो उम्मेदवारको पछाडि अहिलेको मिलन बिन्दु भनेको के भने यी मैले भनेका विविध कुराहरू र हामीले अब कसलाई छोड्ने त त्यहाँनिर पशुपति मुरारकाजीको ठाउँमा कसलाई ल्याएर छोडिदिने त, नयाँ पात्र राख्ने बित्तिकै त्यो बराबर म पनि छु भन्ने अर्को पनि दावा आउन सक्छ। बरु त्यहीँभित्रमा जे फ्रेममा बसेको छ फ्रेमलाई नै कन्टिन्यू दिउँ न भन्ने कुरोको बल पुग्यो। त्यो बलको बिचमा नयाँ पात्र नहाल्ने बित्तिकै त 10वटा कुरा आएन नि, त्यो त्यसरी के अरे यो मिलन भएको हो। र अब अहिले त अब नेक्स्ट इलेक्सनको बारेका कुराहरू पनि चर्चामा परिचर्चामा आएकै छन्। हिजोको आज बिहानकै मिडियामा पनि हामी त्यो कुराहरू पढ्न पायौँ, तर त्यसो होइन। अब हामीले टिमवर्क गर्दै जाँदाखेरि त्यो आफ्नो अधिकारमा त इलेक्सन लड्ने निर्वाचनको प्रक्रिया भएको बेलामा लड्न पाउने प्रक्रिया एउटा भयो, तर टिमलाई बलियो बनाएर जाने 2-4-5 वर्ष हामीले उद्योग वाणिज्य सङ्घको यात्रालाई अलिक सहज बनाउँ, हामीभित्रको विखण्डनलाई एकतामा विकास गरौँ, यी सब विविध कुराहरू छन्। त्यो कुरालाई अब कसले कसरी लिएर जान सक्छ पदीय दायित्वको आधारमा, यी सबै कुराहरू छन्। अब वरिष्ठ कार्यभार चाहिँ अब वरिष्ठ छोडेर अध्यक्ष जाने बित्तिकै त्यहाँ वरिष्ठ खाली हुन्छ, यी पुट गर्नुपर्ने चिजहरू बन्छ, त्यसले पनि भूमिका निर्वाह गर्छ। अब यो अब अहिले आउने नेतृत्वले कसरी सम्हाल्छ, किन हामी त अपेक्षाकृत मान्छे हौँ, नेपालमा त हामी धेरै चाँडै अपेक्षा गरिदिन्छौँ। एउटा दल आउने बित्तिकै त्यो दलले अब देशलाई राम्रो ठाउँमा लान्छ भनेर अपेक्षा गर्छौँ, अनि फेरि एक डेढ सय दिन बितिसकेपछि फेरि हामी गाली गर्न थाल्छौँ। अहिले पनि हामीले अपेक्षा गर्ने हो, तर अपेक्षा चाहिँ अहिले सुहाउँदो अपेक्षा हो।
तर यस्तो देखिन्छ नि, जस्तो अब पक्कै पनि यो किसिमको सौदा लेनदेनमा आधारित निर्वाचनको उम्मेदवारी फिर्ता प्रक्रिया जस्तो देखिन्छ, किनभने भवानी राणालाई वरिष्ठ उपाध्यक्ष दिने शर्तमै यो अहिले कुरो मिलेको छ, तर भास्कर राज राजकर्णिकारको केसमा चाहिँ उहाँलाई के दिने भन्ने कुरा कन्फर्म भएको छैन। यो चाहिँ के हिडन कुरा हो?
होइन, यसो छ, यसलाई यसरी त्यसरी चाहिँ त म त भन्दिनँ, किनभने म उद्योग वाणिज्य सङ्घको हिमायती हुँ र मैले त्यसरी भन्दिनँ। पक्कै पनि त्यो भवानीजीले उपाध्यक्ष चलाइसक्नु भएको छ। अहिलेको प्रत्याशीहरूको विषयमा मात्रै कुरा गर्नु पऱ्यो नि, बाहिरको रिङभन्दा बाहिरको मान्छे कुरो गर्न सक्दैनौँ हामी। र अहिलेको यो निर्वाचनलाई तिनजनाले आफ्नो उम्मेदवारी देखाए, अब अरू अरूसँग त क्यालकुलेसन गर्नै परेन, यो तिनजनाकै सेटलमेन्टको कुरो त पक्का हुन्छ नि, किनभने त्यो तिनजनाको उहाँहरूको त्याग र तपस्याको कारणले यो चिज आजको दिन हामीले भेट्न पायौँ। आज हामी यति मिठो कुरो गरिरहेको छौँ, त्यो त पक्कै पनि भवानीजी र भास्करजीको के अरे यो योगदान त छ नि पक्कै पनि। त्यो योगदान उहाँले यदि आजको दिन नगर्ने हो भने हामीले कुन मुखले कुरा गर्ने होइन? यसले गर्दा के भन्नुपर्छ भने पक्कै पनि भवानीजीले वरिष्ठ पाउनुहुन्छ भने हाम्रो अब त्यहाँ स्पेसै छैन, हाम्रो विधानले स्पेस दिँदैन। तर मर्यादा गरेर लिएर जाने, के अरे हामी वर्किङ टुगेदरको कुराहरू गर्ने, प्लान अफ एक्सनहरूमा काम गर्ने बेलामा ओनरसिप गर्ने, एज अ अर्डिनरी मेम्बर जहाँ पनि बस्न सक्नुहुन्छ होइन। हामी त सबै के अरे नेपालभरिका उद्योगिक व्यवसायी त अर्डिनरी मेम्बर नै हो, अर्डिनरी मेम्बर इलेक्सनको के अरे साधारण सभामा भोट हाल्ने बेलामा आउने नै मान्छे हो। त्यसले गर्दा कसरी लिएर जाने भन्ने कुरो चाहिँ अब पशुपतिजी र भास्करजीको बिचमा पशुपतिजीले एज अध्यक्ष भइसकेपछि आफ्नो दायित्व कम गर्नको निम्ति, लोड कम गर्नको निम्ति यस्ता खम्बा जस्ता मान्छेहरूसँग सल्लाह लिने, नजिकै बसिदिने, चिया खान आउन मेरो अफिसमा, ल न भास्करजी कसो गर्ने, ल भवानीजी यहाँनिर के गर्ने भनेर अरू त्यसरी काम गर्नुभयो भने उहाँको स्पेसै स्पेस हुन्छ। किनभने हामीले झन्डै झन्डै रिङ आउट गरिसकेको अवस्था देखेको थियो। अब फेरि उहाँले चाहिँ इन गरिएको छ, उहाँले यो त्यागपछि उहाँ फेरि हामी उद्योगिक व्यवसायहरूको मनमा बस्न सफल हुनुभएको छ। यी सबै कुराले एउटा प्लस माइनसको कुराहरू गर्छ। कुर्सी र पदै चाहिन्छ भन्ने कुरा होइन, काम गर्न सक्ने मान्छेले जहाँ पनि बसेर काम गरिदिएको हो। त्यसले गर्दा त्यो क्षमतालाई अब पशुपतिजीले कसरी लानुहुन्छ, भवानीजीहरूले अब अहिले कसरी बुझिदिनुहुन्छ। अब के अरे यो र त्यो समूह भन्ने खालको एउटा चिज बनेको थियो हाम्रो पाण्डेजीको र भास्करजीको चुनावको बेलामा। अब अहिलेको मिलनले चाहिँ त्यो चिजको के अरे दूरी घटाउनुपर्छ, अब यो कुरामा काम गर्नुपर्ने छ। त्यसले गर्दा अहिले सौदाबाजी भयो भन्न त मिल्दैन, किनभने त्यागको लागि त तपाईँले यो छोडिदिएपछि त कमसेकम यहाँ बस्नु, यो कुर्सीमा बस्ने, जम्मा दुईवटा कुर्सी छ, एउटा कुर्सी तपाईँ यता बस्ने म उता बस्ने, त्यो भागभन्डा त भएन नि। त्यो त हामी समझदारी हो नि, समझदारीलाई भागभन्डाको रूपमा लिएर जान मिल्दैन, किनभने त्यो तिनजनाभन्दा अरू पात्र छैनन् यो इलेक्सनमा। त्यो तिनजनाको बिचमा समझदारी हुनुलाई त भागभन्डा भन्न पनि मिल्दैन। र यो भागभन्डा त्यस्तो के अरे हाम्रो अप्रिय गठबन्धन जस्तो के अरे भागभन्डा होइन, किनभने त्यो त उसले पदीय दायित्वको आधारमा, उसको सिनियरिटीको आधारमा, उसले त्याग गरेको आधारमा त्यो रिक्त रहेको ठाउँमा तपाईँ बसिदिनुहोस् भन्दाखेरि त त्यहाँ त केही अनुपयुक्तता बोल्नु जस्तो लाग्दैन।
अब यो तर पनि एउटा सन्दर्भ के भने अध्यक्ष जुन प्रतिजङ पाण्डेको त्यसको ड्यु अनड्यु प्रोसेस अथवा अन्य खालको इन्फ्लुएन्स रह्यो होला, पदयुक्त भयो। पदयुक्त भइसकेपछि अब को वरिष्ठ थियो को कनिष्ठ थियो भन्नु भने जसले क्यान्डिडेसी दिए उनीहरूको लेजिटिमेसी भनेको एउटै भ्यालिड लेजिटिमेसी भनेको they are भनौँ न प्रत्याशी अफ प्रेसिडेन्ट। ब्याक हुनको लागि त कि त उनीहरूलाई अर्को स्पेस चाहियो कि त फर्दर भवि अर्को कार्यकालको लागि केही न केही अपेक्षा हुनु पर्छ, या त अब चाहिँ म हार्ने भए हार्नु खर्च गरेर हार्नुभन्दा ब्याक गर्नु राम्रो भन्ने हो। यसमा दुईजनाको के देखिन्छ जस्तो भवानी राणाको र भास्कर राजकर्णिकारको चाहिँ त्यस्तो केही साइकोलोजी छ?
होइन, त्यस्तो साइकोलोजी देखिन्न, त्यो साइकोलोजी देखिन्न। यहाँनिर अलिकति पक्कै पनि दुईजनाको आफ्नो फलोवरहरू छन्, समूह भन्नु नि त्यसलाई, अझ लबी भन्नुहोस् न, त्यसलाई जे भने पनि पक्कै पनि केही सल्लाहकार र सहयोगीको पृष्ठभूमिमा काम गर्ने हो। यो त टिमवर्क हो, त्यो टिमको लिडर हुने हो। त्यसले गर्दा त्यो लिडरले के देख्यो भने हामी कहाँसम्म जाने, वेयर is our place, हाम्रो ठाउँ चाहिँ कहाँ हो त। अहिलेको म प्रेसिडेन्ट भएँ भने मेरो प्रेसिडेन्टको यतापट्टि यो राख्छु, यतापट्टि यो राख्छु, यतापट्टि तल राख्छु, यसलाई काम गराउँछु, यसरी जान्छु भन्ने किसिमको हरेक लिडरसँग टिम हुन्छ। त्यो टिमले पुट गर्ने ठाउँमा त तिम्रो अहिलेको बेलामा त सबै पुट भइसकेको छ, वेयर we are, त्यो पहिलो प्रश्न हो जुन प्रश्न धेरैले देख्दैन। त्यो दुइटैसँग छ, त्यो भास्करजीसँग पनि छ, भवानीजीसँग पनि छ। भवानीजी अध्यक्ष भएर जाँदाखेरि भवानीजीले ड्राइभ गर्ने 3 वर्षको बिचमा उहाँले लिएर हिँड्ने योद्धाहरू, सहयोगीहरू कम्फर्टेबली आफ्नो नेचरको चाहियो नि। त्यो नेचरको चिज त अलरेडी पुट छ। भनेपछि अहिले जानेले त के छ भने जस्तो छ त्यस्तै गाडीलाई अगाडि लिएर आउने हो माघीको दिन। अनि स्पेसल्ली आफ्नो डायग्राममा आफ्नो योजना अनुसार प्लान अफ एक्सन बनाएर एक 3 वर्षको कार्यकाल बनाएर एउटा स्वर्णिम अक्षरसहितको इतिहास बनाएर निक्लिने अध्यक्ष हो। अहिलेको 50 वर्षको इतिहासमा जुन जुन अध्यक्ष भए हाम्रा देशका कति बन्दी प्रधानमन्त्रीको नाम थाहा नहोला हामीलाई, तर हाम्रा जम्मै पूर्व अध्यक्षको नाम थाहा छ नेपालीका धेरै जनताहरूलाई जसले व्यवसायको हिसाब किताब गर्छन्। कति मन्त्री प्रधानमन्त्रीहरू भए होलान् कुन कुन कालखण्डमा, त्यो टोलमा घुमेर आउँछ, उहाँ कुनै दिन प्रधानमन्त्री मन्त्री हुनुहुन्थ्यो अरे भन्ने मान्छेहरू मैले कैयौँ देख्छु, तर उहाँभित्र त्यो चिज हुँदैन भने चाहिँ यो फरक संस्था हो। यो फरक संस्था भनेर मैले हाम्रो राजनैतिक संस्थालाई अपमान गरे पनि होइन, भने आफ्नो पृष्ठभूमिलाई राम्रो देखाउनको निम्ति हामीले देखेको क्षीणतालाई जोड्नु जरुरी छ। हाम्रो अर्कोको विकनेसलाई चाहिँ हामीले हाम्रो बलियोपन बनाउनको निम्ति सिक्नु जरुरी छ। भने हामीले समाजमा देखेको कमजोरी पक्ष जस्तो कमजोरी पक्ष हामीलाई छैन। यो पल्टको हाम्रो मिलन त्यही पृष्ठभूमिलाई मध्यनजर गरेर हामीले पाठ पढेका हौँ। हाम्रा पूर्व अध्यक्षहरूले त्यसमा घन्टी बजाएका हौँ। त्यो घन्टी बजाएको कुरो र हामीले पढेको पाठको बिचको समन्वयकारी भूमिका हो। त्यो दुईजनाको पछाडि त्यस्तो कुरो छैन। भास्करजीले त मौका पाउनु भएको छ, भास्करजीले त यो चुनाव होइन, अब अर्को चाहिँ फुल फेजको एउटा युद्ध लड्न पाउने मौका अर्थात् इन्ट्री पाउनुभयो। भवानीजीले अब अर्को टिमको सहित म कसरी जानुपर्छ भन्ने कुरोको साथको एउटा काम गर्ने मौका पाउनुभयो। उहाँहरू दुईजनाले त्यसो गर्दाखेरि के हुने भयो, यो तिनटैको क्यालकुलेसनको पछाडि हाम्रो उद्योग वाणिज्य सङ्घलाई के हुने भयो, एफएनसिसिआईलाई के हुने भने तिनटैले सकारात्मक त्यही क्षेत्रमा काम गर्ने भए जसको कारणले हामी बलियो हुने भयो।
यो पक्ष चाहिँ त्यस्तो हो। यो पछाडिको गन्ध अथवा के अरे हामीले जहिले पनि म त सकारात्मक पक्षको मात्रै कुरो गर्छौँ। इभन यस्तो हो कि मैले चलाइरहेको गाडीमा कसैको कुरो काटिरहेको छ भने म तपाईँ कृपया ओर्लिनुहोस् या मुख बन्द गर्नुहोस् सम्म भन्छु। भनेपछि यो काम कसैको कुरो नेगेटिभ गर्नको लागि आएकै होइन। हामी सुन्न चाहिँ राम्रो कुरो सुनौँ, राम्रो सुन्यो भने मैले लिएर गएर कसैलाई दिँदा पनि राम्रै राम्रै दिन पाउँछु भने हाम्रो चाहिँ त्यस्तो विचार हो होइन।
त्यसै भएर तपाईँ सुमार्गी हुनुहुन्छ।
होइन, सुमार्गी त त्यो मात्रै भएर पनि भयो होइन, अरू पनि कारण होला।
अब यहाँ अब बाहिरी रूपमा एक खालको मेल देखियो, ल ठिकै छ, भित्री कुरालाई छोडिदिउँ, जेसुकै होस् अब बन्द कोठामा भएका सम्झौता सहमति अथवा लेनदेन हामीलाई मतलब भएन।
हजुर हजुर,
अब एउटा म्यासेज चाहिँ गयो होइन, अब उद्योग वाणिज्य सङ्घ अब पोलिटिकल्ली पनि मिल्ने उसमा गाह्रो भइरहेको हुन्छ, अरू सङ्घ संस्थाहरू पनि यसरी मिल्न गाह्रो हुन्छ, चेम्बरको पछिल्लो विवाद धेरै लामो समय रह्यो। नेपाल उद्योग वाणिज्य महासङ्घमा चाहिँ आपसमा मिल्न सक्ने रहेछन् भन्ने म्यासेज चाहिँ गयो होइन।
पक्का पक्का।
अब यसमा मेन आफ्नै एक्टरहरूको मेन रोल रह्यो कि तपाईँहरू फेसिलिटेटरको बढी रोल रह्यो?
होइन, यसमा एउटा उद्योग वाणिज्य महासङ्घको, खास गरी उद्योग वाणिज्य महासङ्घ भनेको कस्तो छ भने हामीले बुझ्नुपर्ने उद्योग वाणिज्य महासङ्घ भने उद्योग वाणिज्य महासङ्घभित्र धेरै इलिमेन्ट्सहरू छन् होइन, बहुराष्ट्रिय कम्पनीहरू छन् ठुला लगानीको साथ आएका, त्यसपछि दुई राष्ट्रिय उद्योग वाणिज्य सङ्घ छन्, त्यसपछि वस्तुगत छ, एसोसिएट सदस्यहरू छन्, त्यो सबै छन् तर आफै आफैमा छन्। जिल्ला नगर उद्योग वाणिज्य सङ्घ यस्तो संस्था हो, हामी सङ्घीयतामूलक संस्था भन्छौँ, त्यो चाहिँ जिल्ला जिल्लामा राजनैतिक ब्यालेन्स मिलाएर बसिरहेछ। कसैको जिल्लामा कुन पार्टीसँग, कुनैको जिल्ला कुनै कुनै जिल्लामा त सबै पार्टीलाई उद्योग वाणिज्य सङ्घले डिल गरेको भरमा हुन्छ भन्ने अवस्था पनि छ। भनेको देशव्यापी रूपमा जुन सञ्जाल छ त्यो सञ्जालमा हामी त्यहाँ गाउँबाटदेखि हाम्रो कुराहरू आएको छ, वडा वडाबाट विभिन्न पश्चिमको पूर्वदेखि पश्चिम महाकालीसम्मका जम्मै जिल्ला नगर उद्योग वाणिज्य सङ्घका जुन अध्यक्षहरूले उद्योग वाणिज्य सङ्घलाई हेर्ने नजर र जनताले गरेका फिडब्याकका कुराहरू योपल्ट कानमा आएको छ। त्यसलाई मध्यनजर राखेर हामीले यो एउटा मिलन बिन्दुको चिज बनायो। त्यो पात्रहरूको यदि त्यतिमा उनीहरूको भूमिका नहुँदो हो भने त्याग हुनै सक्दैन थियो। भवानीजीको त्याग हामीले इज्जत गर्नुपर्ने कुरा हो, भास्करजीको त्याग हामीले इज्जत गर्नुपर्ने कुरा हो। नत्र भए यहाँ कसैले कसैलाई छोड्ने होला। खास गरी काठमाडौँको ट्राफिकमा हेर्नुहोस्, त्यो कुरो चड्कारो देखिन्छ। उसले साइड लाइट बालेर गाडी हुलिसकेको हुन्छ, त्यो गरेर उसले दुईवटा भए नि मोटरसाइकल छिराइहाल्नुपर्ने हुन्छ भने कसैले कसैलाई छोड्नेवालै छैन। यो त के अरे भिडको सहर हो, भिडको सहरमा जो अगाडि पुग्यो त्यसले पाउँछ भन्ने हामीले के स्कुलिङ लिएको छौँ। भने त्यो भिडमा पनि के अरे त्यो दुईजनाले त्यो कुरो नछोडे भए त आज यो समस्या यो आज समाधान हुनै सक्दैन थियो। भने पात्रहरूको भूमिका बगैर त्यो कुरो हुँदै भएन। तर पात्रहरूसम्म तल भुइँदेखि जुन कुराहरू आयो त्यो चिजलाई पनि हामीले मध्यनजर गर्नुपर्छ। त्यो तिनीहरूले प्रेसर गरे, आखिर मतदाता तिनै हुन्, त्यही मतदाताको क्यालकुलेसन पनि धेरै गाह्रो छैन। होइन, अब हामीले के अरे विश्वको जम्मै देशको के अरे चुनावी प्रक्रियाहरूको के अरे क्यालकुलेसनको प्रक्रियाहरू हेरि नै रहेछौँ। आज त हामी मिडियाबाट पर छैनौँ। त्यसले गर्दा यो पनि हामीले टर्कारोडमा गत वर्ष कसले चुनाव लडेको, भास्करजीले कति पाएको, उसले कति पाएको, कुन क्षेत्रको कति मत आएको, अनि अहिले चाहिँ कुन कुन कतापट्टि छन्, यो समीकरणमा कता जान सक्छन्, मपट्टि को आयो को आएन, बाहिरपट्टि त चुनाव लड्नेले हार्नेले पनि जित्छु भन्छ रिजल्ट नआएसम्म, तर इन्टरनल क्यालकुलेसन चाहिँ हरेकको पछाडि हुन्छ। फेरि हरेक निर्वाचनको पछाडि निर्वाचन प्रक्रिया सञ्चालन गर्ने बुद्धिजीवी मान्छेहरू हुन्छन्, सफल असफल तिनको कुरो पछि होला, तर हरेकको चाहिँ चुनावको चाहिँ क्यालकुलेसन गर्ने जोड घटाउ गर्ने मान्छेहरू हरेक क्याम्पमा हुन्छ। त्यो क्याम्पको आधारमा पनि यो क्यालकुलेसन भयो होला। तर योपल्ट निर्वाचनसम्म पुग्नै नदिकन त्यो क्यालकुलेसन भन्दा पनि हामीले जुन किसिमको आवाज उद्योग वाणिज्य सङ्घपट्टिको मान्छेको अपेक्षाकृत आवाज थियो, त्यो आवाजलाई ध्यानमा राखेर उम्मेदवार तिनवटा प्रत्याशी उम्मेदवारहरू थिए, तिनवटा मध्ये एउटालाई निरन्तरता दिने कुरा नै सबभन्दा बलियो भयो, किनभने त्यो पहिले नै बसिसकेको, अहिले एक डेढ दुई महिना कार्यभाग चलाइसकेको, त्यो कार्यभाग मात्रै हटाइदिँदाखेरि कसैलाई अप्ठ्यारै नहुने भयो। अनि उहाँको वरिष्ठतमको जुन सिट हो त्यो सिट खाली हो, त्यो सिट खालीमा अलिकति माथि तानेर लिएर आउने, अब भास्करजीलाई अनर गर्ने, उहाँलाई मर्यादा गर्ने भन्दाखेरि यो के अरे बिच चाहिँ के अरे फेरि मिल्नको निम्ति पनि प्रकृति नै मिलेर आउँछ, मनुष्यले मात्रै मिलाएर मिल्दैन। त्यो कुरा क्लाइमेटको पनि कुरा हो, त्यो इन्भाइरोमेन्टको त्यो बेलामा त्यस्तै चिज हुन्छ, नमिल्ने बेलामा कस्तो कस्तो द्वन्द्वहरू मिल्न लागेको जस्तो हुन्छ तर मिल्दैन, किनभने त्यो क्लाइमेटमा पनि त्यहाँ फरक पर्छ। अहिले जुन इन्भाइरोमेन्ट जुन थियो मिल्न सक्ने इन्भाइरोमेन्टको, पहिला त गाइडलाइन आयो पूर्व अध्यक्षहरूको, पार्ट पार्ट चिजहरू जोडेर हेर्ने हो भने समग्रमा अनि बल्ल एन्सर आउँछ।
अब यो भास्कर राज राजकर्णिकारलाई अब के विशेष सदस्य बनाउने कुरो छ?
त्यो त बोर्डमा आउँछ, के अरे अहिले त्यस्तो त छलफल भएको छैन, तर केही न केही ठाउँ चाहिँ उहाँलाई दिन सकिन्छ भने हाम्रो संस्था हामीले चलाउने हो, हाम्रो संस्थाको विधान हामीले नै बनाउने हो, हाम्रो संस्थाका के अरे चिजहरू समय सापेक्ष चिजहरू घटाउने र बढाउने अधिकार त्यही संस्थाको के अरे कार्य समितिलाई हुन्छ। त्यसपछि अनुमोदन गर्यो भने साधारण सभामा जान्छ। अनि यो सबै कुरालाई हामीले हेऱ्यो भने होइन, हामी मिलेर जान खोजेको होइन, अहिले मिल्नको निम्ति मात्रै मुन्टो हल्लाको। अब यो त हामीले वाच एन्ड सीकै कुरा हो, कि कुरेर हेर्ने मात्रै हो। यो कुरेर हेर्ने सिलसिलामा हामी खबरदारी गर्ने जुन पात्रमा बसिरहेका छौँ त्यसले चाहिँ के गर्छ भने सँगसँगै लिएर हिँड्नुपर्छ है भन्ने मान्यता बनाउने हो। त्यसो भएन भने उहाँ फेरि गौणामा बसेर कराउन सुरु गर्नुपर्छ, किनभने नपाएपछि त गाह्रो हुन्छ नि त। दिन्छु भनेर लिएर गयो, मन लगेन भनेपछि फेरि हाम्रा धेरै चिजहरू चरितार्थ भएका छन् त्यस्तो, तर निजी क्षेत्रले त्यसो नगर्ला, किनभने हामीले उहाँलाई सम्मानको साथ लिएर जाने भन्ने अघिको के अरे पूर्व अध्यक्षहरूले प्रेस मिट जुन गर्नुभयो त्यसमा त्यो किसिमको कुराहरू आएको छ। उहाँले सहज मैले उद्योग वाणिज्य सङ्घको जुन सूत्रको साथ मैले 18 वर्ष बिताएँ भन्ने कुराहरू उहाँले राख्नुभयो। मलाई के लाग्छ भने यो सही समयमा सही निर्णय गरे हो। जसरी हामीले अर्थक्वेकको बेलामा CSR अन्तर्गत औद्योगिक व्यवसायले आफैले घोषणा गरेर प्रधानमन्त्री कोषमा पैसा बुझाएर आफै गए, त्यो कारणले कतिजनाहरूको बारेमा प्रश्न उठ्यो, कहाँ गए तिनीहरू भन्ने कुराहरू आयो। मिडियाले त्यो कुरा उठालियो, व्यवसायीले उठाएनन्, तर पनि मिडियाले त्यो कुरोलाई चाहिँ इन्डिकेसनहरू गयो। त्यो इन्डिकेसनले के गर्छ भने हामी यो सोसाइटीको पार्ट हौँ, यो सोसाइटीको पार्ट हो भने हाम्रो चाहिँ जजमेन्ट पनि बलियो हुनुपर्छ भन्ने कुराहरू अस्ति अर्थक्वेकको बेलामा, रेस्क्युको बेलामा, राहतहरू वितरण गर्ने बेलामा जुन चिजहरू देखियो, पक्कै पनि यो निजी क्षेत्र त्यस्तो संस्था हो, नेपाल सरकारलाई सपोर्ट गर्ने एउटा प्यारलल बलियो संस्था हो। नेगेटिभ हिसाबले हेर्ने हो भने अर्कै कुरा पनि भन्ने देखिन्छ, तर त्यस्तो होइन। नेपालको कर प्रणालीमा आधारित देशको अर्थतन्त्र हो, हामीले त्यसमा पनि सहभागी भूमिका निर्वाह गरेका छौँ। र हामीले राज्यको सामाजिक अहिले तपाईँ हेर्नुहोस् 16-17 वर्षदेखि स्थानीय निर्वाचन भएको छैन। हरेक जिल्लाको उद्योग वाणिज्य सङ्घको अध्यक्ष त्यो जिल्लाको सामाजिक र आर्थिक विकासको साझेदारी पार्टनर संस्थाको रूपमा काम गरेको छ, त्यसले ब्यालेन्स मिलाएको छ। यसको मूल्याङ्कन अलग्गै छ जनताको बिचमा। राज्यले गर्ला नगर्ला, राज्यको यहाँ मेन स्ट्रिममा त्यो किसिमको एवार्डहरू होला नहोला थाहा छैन, तर जिल्ला जिल्लामा जुन किसिमको समन्वयात्मक भूमिका गरेको छ त्यो समन्वयात्मक भूमिकाले हामीले त्यो इकोनोमिक एउटा ब्यालेन्स मिलाएको छौँ, पोलिटिकल ब्यालेन्स मिलाएको छौँ। त्यसले गर्दा यो त्यस्तो संस्था हो। त्यो संस्थाको कारणले गर्दा हामीले त्यो संस्थामा लामो समय बिताएका मान्छेहरूको मर्यादा गर्नुपर्छ, जसमध्ये भास्करजी पनि त्यो मर्यादाको पात्र हुनुहुन्छ, जसले त्याग गर्नुभयो, भवानीले त्याग गर्नुभयो, त्यो त्यागको त उहाँसँग त नजिकैको के अरे चिजहरू पनि छ। अनि यो दुइटैको चिजलाई हामीले मर्यादा गर्नुपर्छ। भोलिको दिनमा हामीले यिनका बारेमा बोल्नको निम्ति त अहिले हामीले स्थापित गरेको उहाँहरूले दिएको त्यागलाई नै पनि हामीले मान्नुपर्ने हुन्छ। यस्ता त्यागहरू बेला बेलामा गर्न पाइन्छ, तर सधैँले सबैले पाउँदैन। उहाँ भाग्यमानी पनि हुनुहुन्छ कि यस्तो त्याग गर्ने मौका पाउनु।
दर्शकवृन्द, हामी कुरा गरेका छौँ अरुण राज सुमार्गीसँग। उहाँ चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यसमिति सदस्य हुनुहुन्छ, त्यसै गरी मध्यमाञ्चल क्षेत्रीय उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ र मकवानपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। हामी उहाँसँगको कुराकानी जारी राख्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बीटीभी विशेषमा हुनुहुन्छ यहाँहरू र बीटीभी विशेषमा हामी विशेष व्यक्तिसँग विशेष सन्दर्भमा विशेष कुराकानी गर्ने गर्छौँ र अहिले हामी नेपाल उद्योग वाणिज्य महासङ्घमा जुन अध्यक्षमा सर्वसम्मति कायम भएको छ त्यसै विषयमा केन्द्रित भएर कुराकानी गरेका छौँ र हामीसँग अरुण राज सुमार्गी हुनुहुन्छ र उहाँ चाहिँ एफएनसिसिआईका कार्यसमिति सदस्य हुनुहुन्छ, त्यसै गरी Makwanpur chamber of commerce and इन्डस्ट्रीका पूर्व अध्यक्ष हुनुहुन्छ र मध्यमाञ्चल क्षेत्रीय उद्योग वाणिज्य सङ्घका चाहिँ अध्यक्ष हुनुहुन्छ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ। जस्तो अब नेपाल उद्योग वाणिज्य महासङ्घको एउटा इतिहासै हेर्दाखेरि पनि के देखिन्छ भने एकजना दुईजना बाहेक औद्योगिक घरानाको व्यक्ति नै महासङ्घको अध्यक्ष भइरहेको देखिन्छ।
हजुर।
र यसपालि पनि काहीँ त्यो खालको ट्युनिङ आयो कि जस्तो अब परशुराम मुरारका अर्गनाइजेसनमा अब भनौँ एउटा व्यापारिक घरानाको व्यक्ति भए अरूको तुलनामा उनको बिजनेस सिस्टम राम्रो छ, त्यो भएर तपाईँहरूको सपोर्ट चाहिँ त्यता गयो कि क्या?
त्यसरी भन्न मिल्दैन। यो कहिले कहिले कस्तो हुन्छ भने कोइन्सिडेन्ट पनि एक किसिमको चिज पनि हो। र अर्को उद्योग वाणिज्य महासङ्घको अध्यक्ष चलाउनको निम्ति सामान्य क्षमताले पनि पुग्दैन। एउटा त उसको निरन्तर लगानीको कुरा भयो। उसले त्यो कुर्सी भनेको कस्तो कुर्सी हो भने हाम्रो देशको ठुल्ठुलो पदहरू चाहिँ विदाउट एजुकेसन, विदाउट पृष्ठभूमि पनि समूह पछाडि रहेको समूहले सञ्चालन गर्ने भयो हुनाले पुट गर्न सकिन्छ। तर उद्योग वाणिज्य सङ्घको त्यो लिडरसिपको जुन पार्ट हो त्यो नोबडी can drive, सक्दैन चोपाइले, किनभने त्यसको गरिमै फरक छ। ऊ आफै प्रेजेन्ट हुनुपर्छ, ऊ आफैमा त्यो विज्ञता हुनुपर्छ।
तपाईँले हेर्नु होला हाम्रो पूर्व अध्यक्षहरूको स्पिच राम्रो राम्रो नेपालको टप ट्रेनरहरूको भन्दा क्वालिटीको छ, डाटाबेस पनि त्यत्तिकै राम्रो भन्नुहुन्छ, देशको इकोनोमीको बारेमा त्यत्तिकै राम्रो ज्ञान छ भने त्यो साँच्चीकै त्यो पोस्टमा पुग्नको निम्ति जो पायो त्यसले सक्दैन। त्यो जो पायो त्यसले हिम्मत गर्ने भने उपाध्यक्षसम्म जान त केही गाह्रो भएन, अध्यक्षले चलाइहाल्छ। तर अध्यक्षले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतदेखि लिएर नेपालको इकोनोमीको जिरोदेखि लिएर तपाईँ भन्नु नुनदेखि सुनसम्मको बिजनेसका बिचका मान्छेहरूको बिचमा अनि गाउँदेखि लिएर एसोसिएटसम्म, दुई राष्ट्रियसम्म, बहुराष्ट्रिय कम्पनीसम्मको के अरे बिजनेसको अहिलेको देशको कानुनले अप्ठ्यारो पारेको अथवा उनीहरूलाई चाहिँ हाम्रो यहाँ नेपालमा निवेश गर्नलाई लगानी गर्नलाई अप्ठ्यारो परिरहेको, पोलिसीले गभर्न नगरिरहेको, विभिन्न सामाजिक समस्याहरू परिरहेको, यी सबै विषयको ज्ञान हुन जरुरी छ। त्यसले गर्दाखेरि हामीले तल्लो व्यवसायीहरू आएन भन्ने कुरा भन्दा पनि अलमोस्ट तपाईँले के अरे जति हेर्नुहुन्छ नेपालको व्यावसायिक घरानाको कुरा गर्नु पर्यो भने पूर्वको इलामबाट सुरु गरेको प्रदीप कुमार दाईहरू आउनै भएको छ, हाम्रो आनन्दराज मुल्मी पोखराबाट आउनु भएको छ, चण्डीराज ढकाल दाई झापे पूर्वबाट आउनु भएको हो होइन। त्यसले गर्दाखेरि त्यसो छैन, त्यसलाई त भन्न चाहिँ त्यसो भन्ने हो। तर म आजको दिनमा सानो व्यवसायीबाट मैले यात्रा सुरु गर्छु भने 25-30 वर्षमा जाँदा मसँग धेरै व्यवसायी भइसकेको हुन्छ। अनि मैले सुरु गरेको पोइन्ट चाहिँ बिर्सिने अनि अहिले भएको चिजलाई क्यालकुलेसन गर्नुहुन्न। पशुपति मुरारका लाहानबाट सुरु गरेको व्यवसाय हो। अहिले पनि लाहानका मान्छेहरूले पशुपति मुरारकालाई उसैको अनरसिप गर्छन्, त्यहीको मान्छे भन्छन्। भनेपछि पशुपति मुरारकाज्यू त अहिले दोस्रो पुस्ता हो, बुवाको पुस्ताबाट व्यवसाय सुरु गरे। त्यसले गर्दा हामीले अहिले उहाँ ठुलो घराना भएपछि त्यो पद पाउनु भएन। उहाँहरूको 20-22 वर्षको निरन्तरता एउटा कुरो थियो उद्योग वाणिज्य सङ्घको यात्रामा, अनि एउटा उहाँहरूको परिवारले व्यवसाय नै गरेर आइरहेको एउटा परिवेश भिन्दै थियो। अनि अहिले चुल्लिने बेलामा देख्दाखेरि ट्याक्कै टप दुईटै टप पोइन्टमा भएर देखे मात्रै हो। कोही पनि जमिनबाटै आउँदाखेरि हाम्रो नेपालमा औद्योगिक कल्चरको पनि धेरै ठुलो इतिहास छैन।
छैन।
जुद्ध म्याच इन्डस्ट्रीबाट औद्योगिक के अरे हिस्ट्रीहरू देखिन्छ। भनेपछि त्यो 50 वर्षको बिचमा उद्योग वाणिज्य सङ्घ छ जम्मा 50 वर्षको बिचमा अहिलेसम्म हामीले बाउले अध्यक्ष भएर छोरा महासङ्घको अध्यक्ष हुन सकेको अवस्था बनेको छैन।
छ नि एउटा।
होइन, अबको चान्सेसहरू हुनसक्छ होइन।
रविभक्त।
त्यो रवि भक्त दाइ एउटा भएपछि अबको त्यो हुन सकेका छैनन् भने हामीले काउन्ट गर्न सक्ने अवस्थै छैन। त्यसले गर्दा हाम्रो के अरे इन्डस्ट्रियल कल्चरै छैन। हामी हाम्रो छिमेकी राष्ट्रहरूसँगको इन्डस्ट्रियल कल्चर हेर्ने हो भने उनीहरूको चाहिँ धेरै लामो हो, 150-200 वर्षको इतिहास छ। हामी भर्खर 50-60 वर्षको उद्योग वाणिज्य सङ्घको यात्रामा छौँ।
मैले यहाँ खोजेको चाहिँ के भने तपाईँहरूको एउटा सिम्प्याथी औद्योगिक घरानासँग जोड्यो कि जोडेन मात्रै भनेको।
त्यसो मैले अघि नै यही कुरो भने हो, त्यसले गर्दा त्यसो होइन, अहिले त्यसो हुन गएको मात्रै हो। अघि नै मैले सुरुमा भने नि, कार्यवाहकबाट कार्यवाहक शब्द हटाउँ, कन्फ्लिक्ट कम हुन्छ, सरलता विकास हुन्छ। नयाँ पात्र पुट गर्ने बित्तिकै त्यहाँ म किन नगर्ने, I'm also capable भन्ने शब्द आउँछ। भनिसकेपछि जे कन्टिन्युएसन छ, जे निरन्तरता हो, निरन्तरताकै पात्रलाई कन्टिन्यू गरौँ। त्यसो हो भने सेटिङ सजिलोसँग मिल्छ। अब उम्मेदवारहरू न त दसौँ किसिमका त्यो कुरा हुनसक्छ त्यहाँ भनिसकेपछि त्यो कुरा मिलेको हो। मैले अघि भने प्रकृतिले पनि साथ दिएको हो कि यो प्रक्रियाले पनि साथ दिएको हो। यो सबै कुराको पछाडि अब त्यो चाहिँ कस्तो भने हामीले त्यस्तो देखिन गएको मात्रै हो कि हाम्रो चाहिँ समर्थन त्यता पक्कै पनि हाम्रै समर्थन अनि हामीहरूकै सल्लाह, हामीहरूकै बिचको के अरे यो माथा पच्चिसी गरेर बनाएको कुराले रिजल्ट आएन हो त। अनि हामी भनेको मैले उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्षदेखि अहिले सक्रिय रूपमा काम गर्ने सबैलाई भने हो। त्यसले गर्दा यो के अरे त्यस्तो होइन कि पशुपतिजी चाहिँ व्यावसायिक इन्डस्ट्रियल बेसको भावनाले हाम्रो त्यहाँ समर्थन भयो भन्ने खालको बुझाइलाई चाहिँ स्थापित गर्न पनि हुन्न र हुँदा पनि होइन त्यो कुरा।
जस्तो अब हामी लगभग कार्यक्रम अन्त्यमा छौँ। म यहाँ दुईवटा प्रश्न मात्रै गर्छु। हामी केन्द्रित यही चुनावमै छौँ। अब यहाँ पछिल्लो तिनवटा इलेक्सन अथवा भनौँ दुईवटा इलेक्सनमा अध्यक्षको अथवा भनौँ होल टिममा के देखियो भनेदेखि किङ मेकर चाहिँ बढी देखियो। किङ चाहिँ अगाडि देखिने मात्रै सेरेमोनियल भए, किङ मेकर चाहिँ बढी देखिए जहाँ इमेजमा देखियो। अहिले पनि दुईवटा समूहमा भास्कर राज राजकर्णिकारलाई समाउने सुरज वैद्य देखियो, भवानी राणालाई समाउने चन्द्र ढकाल देखियो, दुईजना पूर्व अध्यक्षहरू जसले चाहिँ ब्याकिङ गरे भनौँ। अब त्यो ब्याकिङबाट अब उनीहरू अब मेनली क्यान्डिडेट भन्दा पनि किङ मेकरसँगैको बढी डिल हुने कि भन्ने यस्तो माहौल देखियो कि यस्तै अवस्था हो?
होइन, मैले अघि पनि भने यो कुरोलाई अघिको एकैछिन अगाडिको चिजले काम गर्छ कि सामान्य व्यक्तिले उद्योग वाणिज्य महासङ्घको अध्यक्ष चलाउन सक्दैन, त्यसको लागि खारिएका चिजहरू जरुरी छ। त्यसो भन्दाखेरि मैले अहिले तपाईँले सोधेको प्रश्न चाहिँ त्यो पछाडिपट्टिको पार्ट हो कि
अध्यक्षका क्यान्डिडेट सेरेमोनियल किन भयो? अब उनीहरू आफै डिसिजन गर्ने भन्दा नि उनीहरूलाई ब्याक गर्ने मान्छे को छ उसले डिसिजन गर्ने भयो।
त्यस्तो चाहिँ छैन। प्रदीपराम पाण्डेजीको बेलामा पनि सेरोमोनियल हुनुहुन्न थियो, उहाँ डिसिजन गर्न सक्नुहुन्थ्यो। उहाँको त केसै अर्कै पऱ्यो होइन।
तर परिजन पाण्डे पनि आफै जित्या भनेर कसैले भन्दैन नि त, उहाँलाई अरूले ब्याक गरेर जिताएको हुन्छ नि।
अनि त्यो त स्वाभाविक रूपमा के छ भने हामीलाई पनि त्यो बानी भइसक्यो। तपाईँले इजिली लगेरको सुट पाउनुहुन्छ भने तपाईँ अब के अरे गएर टेलर कहाँ गएर सिलाउनुहुन्न। इजिली तपाईँले अब विभिन्न देशमा बनेको सुट तपाईँको साइजको 52को दियो भने टक्क 52को लगाउनु पाउनुहुन्छ भने अब त्यो सुटवाला कहाँ पहिला कपडा किन्न जाऊ, अनि के अरे परिवार लिएर गाडी लिएर गएर पार्किङ गर, त्यहाँ सिलाउन देऊ, अब त्यो चिजहरू हामी छोडिसक्यौँ भने इजिली अध्यक्ष पाइन्छ भने त्यो सेवा किन नलिने त? इजिली अध्यक्ष पाइन्छ भने त्यो सेवा दिन तयार छन्, त्यहाँ कन्सल्टेन्सीहरू बसिरहेछ भने किन नलिने त?
Readymade service.
Readymade service बसिरहेछ भने त्यो चाहिँ इजी हुन गयो। तर यदि स्वाभिमान अध्यक्ष आउँछ र के अरे स्वाभिमान उसको आफ्नो सोभरेन्टीको बारेमा उसलाई महसुस छ र उसको दायित्व र उसको ग्राभिटीको बारेमा उसलाई विश्वास छ भने he never use, त्यसले गर्दैन। अब त्यो त सजिलोसँग तपाईँ पाइरहनु भएको छ। अब भरे बेलुका गरेर सर घर जाने बेलामा त्यो बाटोमा प्याकिङ गरेर मोमो लिएर गएर आफ्नो खानेकुरा लिएर गएर खानुहुन्छ भने अब तपाईँ मिठो खानेकुरो पकाएर खानुहुन्न, तपाईँले त्यो बानी छोडिदिनुहुन्छ।
भनेपछि यो पेड अनपेड सर्भिस लिन चाहिँ हामी बानी पऱ्यो।
त्यो कस्तो यो अब तपाईँ के गर्ने भन्ने मात्रै हो होइन। यो त के छ भने फेरि हामीहरू पनि एउटा हाम्रो नेचर पनि छ, त्यो नेपालीहरूको नेचर पनि हो, त्यसलाई फेरि त्यसरी नकारात्मक रूपमा पनि लिन चाहन्न म। के नेचर हो भने तपाईँ फुटबल खेलाडी हो, तपाईँ कुनै बेलाको नेपालको राम्रो फुटबल खेलाडी हो भने तपाईँ फुटबलकै कुरा गर्न रुचाउनुहुन्छ र फुटबलको कुनै क्लबको केही पाउनु भने खेल्न सक्नु सल्लाहकार बस्न चाहनुहुन्छ र त्यहाँ तपाईँको आफ्नो जुन दिमागले त्यो वर्ष काम गरेको खेलेको चिजहरू, तपाईँको टेक्निकहरू, तपाईँले जिताएको कुराहरू, तपाईँसँगको त्यो बेलाको टिमको के अरे चाहिँ तपाईँको रिदम जुन हुन्थ्यो त्यो चिज तपाईँ सेयर गर्न चाहनुहुन्छ। अब केटाहरूमा त्यो चिज छैन, अनुशासन छैन, तपाईँसँग त्यो चिज थियो अनि तपाईँ त्यो बताउन चाहनुहुन्छ भने त्यो तपाईँले के पाप गर्नु त भएको होइन नि, तपाईँले बिताएको पल तपाईँ सेयर गर्नको निम्ति। अनि त्यो पल सेयर गर्दाखेरि उसलाई सपोर्ट हुन जान्छ भने त त्यसले त्यसै पनि लिइदिनु भएन नि। हाम्रा कति सिनियरहरू छन् जो आज पनि आफ्नै व्यवसायमा व्यस्त छन्, तर पनि बोलायो भने त जान्छ नि, सल्लाह दिन्छ नि। अनि म तपाईँसँग नजिक छु, म बढी सल्लाह लिएँ भने ऊ फलानाको क्याम्पको भन्ने त्यो पनि भनिदिनु भएन।
अब यहाँलाई अन्तिम प्रश्न, नेपालमा निजी क्षेत्र सबै कुरा किन्नमा व्यस्त भयो भनिन्छ अहिले। तपाईँ उद्योग दर्ता गर्नु कसो भयो भने अलिकति के गर्नु पऱ्यो भने आफ्नो सेटिङ गर्ने भनौँ, अझ तपाईँहरूकै भाषा भन्ने हो भने सेटिङमा व्यस्त भयो। उद्योग वाणिज्य महासङ्घ संस्थागत हिसाबले भन्नुपर्दाखेरि त सर्टेन ट्रान्सप्यारेन्सीका कुराहरू तपाईँहरूले उठाउनु पर्ने। नेपालमा पब्लिक लिमिटेड कम्पनी नै मान्छे सकभर पब्लिकमा नजाउँ भन्छ, त्यसको मतलब ट्रान्सप्यारेन्सीलाई नै हाइड गर्न खोजे होला अरू कुराहरूभन्दा पनि। धेरै खालका इस्युहरू छन् जहाँ इन्टरनेसनली प्र्याक्टिस भएका भन्दा बाहिरका कुराहरू छन्। खालि तपाईँहरू निजी क्षेत्र चाहिँ अन्डर टेबल नै विश्वास गर्नुभयो, एउटा उद्योग दर्ता गर्नु छ भने पनि त्यस्तै, एउटा खाने स्वीकृति लिनुपर्छ भने तपाईँ अन्डर टेबलमा विश्वास गर्ने, त्यो खालका कुराहरू आइरहेका छन्। यो सन्दर्भमा र संविधान पनि आउनु लागेको सन्दर्भमा जस्तो अब तपाईँहरूको भूमिका के हुन्छ त?
पहिला कुरा त के छ भने म अहिले बिटिभीको मार्फत है, यदि यस्तो कुरो हो भने हामी त्यसको पक्षपाती होइन, हामी विरोधी हो। हामी जुन लेभलमा बिजनेस गरिरहेको छौँ तपाईँलाई याद गर्नु होला, यो म मुक्तिश्री ग्रुपको सञ्चालक हो। मुक्तिश्री ग्रुप भने सुमारी ग्रुप अफ इन्डस्ट्री भन्छौँ हामी त्यसलाई। त्यो इन्डस्ट्रीको कुनै पनि लाइसेन्स लिने बेलामा हामी अन्डर टेबल पैसा दिँदैनौँ। लिगल्ली मान्छे हायर गर्नुहोस्, लिगल्ली मान्छे हायर गर्नुहोस्, मान्छे चाहिँ हायर नगर्ने, कम्पनीको प्रबन्धपत्र नियमावली चाहिँ तपाईँ अर्काको फर्मेटमा झिक्ने, कपी पेस्ट गर्ने, हाल्ने, अनि त्यसको त त्यो के अरे जाने बित्तिकै फाँटवालाले त्यो देखिहाल्छ, थाहा पाइहाल्छ। तपाईँ त्यो पैसा कहाँ खर्च गर्नुहोस्? कर्मचारीमा खर्च गर्नुहोस्, डिपार्टमेन्टको चिफ बनाउनुहोस्, डिपार्टमेन्ट बनाउनुहोस्, जानुहोस्, एक पैसा कसैलाई घुस खुवाउनु पर्दैन, खुवाउनु पर्ने हामीलाई भन्नुहोस्, हामी त्यसको नेतृत्व गर्छौँ, विरोध गर्छौँ। होइन, तपाईँलाई इजिली काम गरिदियो, तपाईँले कसैलाई टोकन मनी दिन चाहनुभयो, उसलाई लिएर गएर राम्रो रेस्टुरेन्टमा खुवाउनुहुन्छ, उसँग डिजाइन माग्नुहुन्छ, सल्लाह गर्नुहुन्छ, कन्सल्टेन्सी फी तिर्नुहुन्छ भने त्यसलाई कन्सल्टेन्सी फी भन्न थाल्नुहोस्। तपाईँ मान्छे हायर गर्नु भएन भने त उसले तपाईँलाई टिच गर्छ नि, तपाईँले बुझेन भने त।
होइन, राम्रो शब्दावली त छन् नि। तपाईँले चाहिँ त्यही अथोराइज गर्ने अथोरिटीलाई ल्याएर खुवाउनु भयो, कन्सल्टेन्सी फी भयो, अब काम छिटो गरिदियो भनेर कन्सेसन भयो, स्पिड मनी भयो, अनि त्यो फेरि
होइन, राम्रो होइन सर, होइन, हामीसँग सर दुई तिनवटा कुरा छ। हामीसँग टेक्निकली नेपाली वर्डहरू र नेपाली हाम्रो के अरे हामीले प्रबन्धपत्र नियमावली भन्छौँ त्यसलाई, अनि नेपालको वातावरण हाम्रो रिपोर्ट निकाल्नुपर्छ। फेरि हामीले यही सँगसँगै अर्को पनि कुरा भन्नुपर्छ कि नेपालको कुन चाहिँ जिल्लामा कुन उद्योग खोल्न पाउने नपाउने त्यो इआई र आइई गर्ने चाहिँ काम चाहिँ राज्यले गरिदिनु पर्थ्यो अरू राष्ट्रमा जस्तो।
हो हो, अहिले
अब हामी त चामल मिल खोल्न पऱ्यो भने नेपालको राष्ट्रिय पत्रिकामा 35 दिने सूचना निकाल्छौँ। अब हाम्रो चामल मिल खोल्न के को गरे पर्यावरणको कुरो, कुन जिल्लामा चामल मिल दिनुहुन्न लेखिदिनु नि बरु होइन।
अँ
75 जिल्लामा चामल मिल खोल्न पाउँ, चामल के हुन्छ, धान ल्याउने कुट्ने ढुटो निक्लिन्छ, त्यताबाट चामल पोलिस गर्ने कि नगर्ने भन्ने हुन्छ, अहिले प्लान्टमा स्टिम गर्ने कि नगर्ने भन्ने हुन्छ।
अँ
भनेपछि हाम्रो देशको कानुनमा पनि परिवर्तन गर्नुपर्छ। त्यो कानुनको तजबिज 50 वर्षदेखि त्यही चलेर आएको छ।
अँ
त्यो तजबिजलाई चाहिँ नागेर हामी जानुपर्छ। हामी अन्तर्राष्ट्रिय लेभलको उद्योगहरू लिएर आउँछौँ, त्यो उद्योगको वातावरणको प्रक्रिया पुरा गर्नलाई अब त अहिले तपाईँले भन्नुभयो, तपाईँले सोधेको पहिले प्रश्नको उत्तर दिउँ होइन कि हामी अन्डर टेबललाई विश्वास गर्दैनौँ।
अँ
अन्डर टेबललाई कसले विश्वास गर्छ भने हामी जस्तो व्यवसायी बन्न निस्किनु भएको, व्यावसायिक यात्रामा आउनुभएको र आफूसँग व्यावसायिक अध्ययन र क्षमता कम भएकाहरू आफूलाई अपग्रेडिङ गर्नुपर्छ भन्ने कुराहरू भन्दा पनि त्यो अपग्रेडिङ गर्नुपर्ने पैसा चाहिँ लिएर गएर त्यहाँ खर्च गरिदिनुहुन्छ।
क्षमता कम भएको। अँ
लगेर दिने त के अरे लिने र दिने दुइटै बदमास हुन्, तर पहिला लिने लिने भन्दा दिनेले नदिकन लिने लिनै पाउँदैन।
अँ होइन, फाइलै रोकेर हुन्छ
होइन, फाइल रोक्ने त उसको फाइलमा त्यो चिजै हुन्न।
अँ
तपाईँको गभर्मेन्टले बनाएको मापदण्डको चिजहरू नै फाइलमा नभएपछि उसले त्यो पन्ना पुट गरिदिन्छ, पुट गरेपछि पैसा लिन्छ, त्यसलाई कन्सल्टेन्सी भन्नानुहोस्।
अँ अँ अँ
या त तपाईँले हायर गर्नुहोस् क्वालिटीको मान्छे, ब्याङ्कमा लोन लिन जानुहुन्छ अधिकांश मान्छेहरू।
अँ होइन, मैले भनेको त्यही हो, यो इलिगल कन्सल्टेन्सी किन भइरहेको छ? मैले भन्न खोजेको थिएँ, एफएनसिसिआईले संस्थागत रूपमा यस्ता खालका कुराहरूलाई त अब अपोज गर्नुपर्ने होइन।
छैन, हामीले गरेका छौँ। हामीले जिल्लामा, हाम्रो जिल्लामा हाम्रो वान डोर सर्भिस छ। हाम्रो जिल्लामा भनेको 75 जिल्लामा त सबै जिल्लामा छैन अहिले गरेको हामीले, तर अहिले मकवानपुरको, पोखराको धेरै सम्पन्न जिल्लाहरू जहाँ व्यावसायिक एक्टिभिटिजहरू बढेको छ त्यो जिल्लाहरूमा हामीले गरेका छौँ।
अँ
त्यो चाहिँ कस्तो भने तपाईँ त्यहाँ जानुहोस्, मलाई यो किसिमको व्यवसाय गर्नुपर्छ भने चाहिँ उसले जम्मै प्रक्रिया त्यहाँ पुऱ्याएर फाइल बनाएर घरेलु पठाइदिन्छ, करसम्म पठाइदिन्छ, करको दर्ता नै गराइदिन्छ।
अँ
त्यो गरे बापत 100-150 200 रुपियाँ कस्ट लिन्छ त्यो संस्था। त्यहाँ कर्मचारी हुन्छ नि एउटा फेरि जानेको कर्मचारी।
अँ
अनि इन्टरनेटमा बसेर तपाईँको केमिकल कम्पोजिसन चाहिन्छ, के के चिज चाहिन्छ तपाईँको के अरे अब फिङ्गर चिप्स, आलु चिप्स बनाउन लाग्नु खोज्नु होला, तपाईँ तितौरा बनाउने खोज्नु होला भने तितौराको माला कहाँ कहाँ पाइन्छ त खोजिदिनु पऱ्यो नि, त्यसलाई भनिदिनु पऱ्यो नि त, अनि बजार मूल्य भनिदिनु पऱ्यो।
अँ अँ
त्यो सबै काम हामी गरिदिन्छौँ।
अँ
त्यसले गर्दा भने हामीले हाम्रो उद्योग वाणिज्य सङ्घमा हामीले उद्यमशीलताको ट्रेनिङ दिन्थ्यौँ पहिला, अनि यो काम गर्छौँ भने उद्योग वाणिज्य सङ्घले यो काम गरिरहेको छ।
अँ
तर हामीले गलत काम गरेको भने हाम्रो अनभिज्ञताले, हाम्रो अनभिज्ञतामाथि हाम्रो एवेरनेसको काम खाँचो छ।
अँ
हामी जहिले पनि अर्कोलाई दोष दिन्छौँ, तर अहिले फरक तरिकाको कुराहरू गर्न जरुरी छ कि हामीले अन्डर टेबललाई विश्वास त गर्दै गर्दैनौँ। हामी गभर्मेन्टलाई झुक्क्याएर, गभर्मेन्टको कर्मचारीलाई झुक्क्याएर पैसा खर्च गरेर लिन्छौँ, त्यो चाहिँ गलतै काम गर्छौँ।
अँ
त्यो गलतै कामबाट कमाउनेहरूको अहिले हाम्रै व्यवसायको बिचमा हामी र एक प्रकारको व्यापारीको बिचमा द्वन्द्व हुने अवस्था बनिसक्यो।
अँ
हामी त्यो के भने हामी चाहिँ साँच्चीकै रियल पृष्ठभूमिमा काम गर्न चाहन्छौँ। एउटा समूह चाहिँ के अरे राज्यकै कर छलेको भरमा कमाएको पैसालाई सबभन्दा के अरे चाहिँ इन्कम हो भन्ने के अरे चाहिँ बिचमा हाम्रो लडाइँ हुने बेला भइसक्यो।
अँ
त्यहाँ सुधार गर्नुपर्ने बेला छ। त्यो हामीले राज्यलाई पनि बुझाउनु जरुरी छ र ती व्यवसायीलाई पनि बुझाउनु जरुरी छ। राज्यलाई ठगेर कमाएको पैसा चाहिँ कहिले पनि राम्रो पैसा होइन भन्ने कुरो जनताले बुझ्नु जरुरी छ।
अँ
पैसा त कमाउनु ठुलो कुरा हो, व्यापारीको मूल्य उद्देश्य नै पैसा कमाउने हो।
अँ
तर पैसा कमाउँदाखेरि पनि पृष्ठभूमि, राज्यको कानुन, प्रक्रिया, वातावरण सारा चिजलाई हेरेर जानुपर्छ। त्यो ल एन्ड अर्डरको के अरे बाटोमा काम गर्नु पर्यो। राज्यको बाटो बङ्गाउँदै, छुक्याउँदै, बङ्ग्याउँदै, झुक्याउँदै लिएर कमाएको पैसालाई चाहिँ कमाएको भन्ने र हाम्रो बिचमा द्वन्द्व त हुनै हुने छ नि।
अँ तपाईँको तपाईँको
तर यो अहिलेको हामी अन्डर टेबलको विषयमा त हामी सकारात्मक हुनै सक्दैनौँ, हामी स्कुलिङ पनि गर्दैनौँ।
अँ अँ
उद्योग वाणिज्य सङ्घमा यदि कसैले स्कुलिङ गरेको छ त्यस्तो भन्ने खालको कसैले सुन्ने आजसम्म सुने पनि छैन मैले, किनभने म 19 जिल्लाको के अरे जम्मै के अरे अध्यक्षहरूसँग बसिसकेको।
होइन, स्कुलिङ त छैन कि वेल सेट छ अब त्यो अलरेडी मान्छेले मान्छेले अँ द्रुत
अनि सर हामी सजिलोसँग चिज खोज्छौँ, हामी सजिलोसँग चिज खोज्छौँ, अर्काको पालो मिचेर चिज खोज्छौँ, अनि प्रक्रिया पुरा हुन दिँदैनौँ।
अँ
अनि राज्यले के अरे पुरा गर्नुपर्ने सूचना, मुचुल्का निकाल्नुपर्ने दिनहरू भन्दा पनि एकै दिनमा जम्मै कुरो आजै जग्गा पास, आजै किताब पास, आजै रोका, आजै ऋण, आजै के अरे चाहिँ लोन एप्रुभ, यी सबै काम हामीलाई आजै चाहियो।
अँ अँ
हिजो हामीलाई हतार थिएन, जुन दिन फाइल बोकेर हिँड्यौँ त्यही दिन हतार भयो, अनि त्यसको लागि पैसा तिर्छौँ।
अँ ओहो, त्यसमा संस्थागत पहल रहन्छ अब तपाईँको चाहिँ।
अनि त्यो त हाम्रो पनि हाम्रो कमजोरी हो। अनि त्यो होइन, हाम्रो त्यस्तो किसिमको चिजहरू भयो भने हामी के भन्न चाहन्छौँ भने व्यवसायी गर्नुहोस्। व्यवसायी भनेको त्यो व्यवसायको बिचमा शब्दहरू छ कि त्यो भनेको कमर्सियल हुने भनेको त्यसले चाहिँ मान्छेले भन्छ नि तपाईँ चाहिँ व्यवसायिक हुन सिक्नुहोस् है भनेको के भने तपाईँको मूल्य तय गर्न सिक्नुहोस् र बेच्न जान्नुहोस्।
अँ अँ
त्यसलाई लिन जानुहोस् र दिन जानुहोस्। त्यो व्यावसायिक शब्दको बिचमा जुन भएको भावना हो, त्यो भावनालाई नागेर तपाईँ अर्को तरिकाले व्यवसायिक हुन खोज्नुहुन्छ। व्यवसायको बहानामा तपाईँ के अरे राज्यले अनुमति नदिएको चिजलाई बेचिरहनु भएको छ, त्यो व्यवसाय भएन। तपाईँ ऋण दिन चाहनुहुन्छ ब्याङ्क बन्नुहोस्, ऋण दिनुहुन्छ ब्याङ्कर जानुहोस्, कसैको के अरे सम्पत्ति सुरक्षा गरिदिन जानुहोस् बिमामा जानुहोस्, बिमा भन्नुहोस्, त्यो व्यवसाय हो। त्यो चाहिँ व्यवसायको फ्रेम छ, इन्टरनेसनल लेभलहरू छन्, चिजहरू छन्। अब तपाईँ कसैको के अरे चाहिँ बडी सेक्युरिटी गर्न चाहनुहुन्छ तपाईँ गार्डमा जानुहोस्, व्यावसायिक शब्दहरू छन् त्यहाँनिर। अब तपाईँ त्यो होइन बाउन्सर राख्ने अनि इलिगल मान्छे कुर्दै हिँड्ने अनि त्यो बाउन्सर बन्ने, त्यो तपाईँ पनि इलिगल, त्यो पनि इलिगल। त्यसले गर्दा हामीले यसलाई व्यावसायिकरण गर्नु पऱ्यो। व्यावसायिकरणमा लाइसेन्स जरुरी हुन्छ, ट्याक्स दिएको जरुरी कारण हुन्छ, राज्यको सरकारवाला सरकार लाइसेन्स लिनु जरुरी हुन्छ, यी सबै कुराहरू जोड्नु पऱ्यो नि। अनि यो व्यावसायिक हुनको निम्ति व्यावसायिक नै हुनुपर्छ। यसले मैले भन्छु नि, अहिलेको व्यवसाय भनेको प्रविधि नभएको व्यवसाय भनेको डेड बडी हो। भनेको विदाउट टेक्नोलोजीको कुनै व्यवसाय छ भन्ने कसैले भन्छ भने त्यो डेड बडी हो, त्यो व्यवसाय हो। त्यो मेरो नारै हो क्या। किनभने व्यवसायमा प्रविधि छ। हामीले प्रविधि भनेको राज्यको कानुनले दिएको स्थापित गरेका चिज त्यो प्रविधि हो। हाम्रो त्यो प्रविधिलाई अप्नाएर जानु पऱ्यो हामीले। अनि त्यो बेला अनि त्यही चिज जान्ने मान्छेलाई प्राविधिक भन्ने हो। अनि त्यो प्राविधिकलाई हामीले व्यावसायिक मूल्य तिर्नु पऱ्यो। अब त्यो प्राविधिकलाई तिर्ने पैसा कसलाई दिन्छौँ? फाँटवाला लगाएर तिर्दिन्छौँ, अनि नोक्सान भएन। अनि उसले पनि के टाकन टुकुन गर्छ, आफ्नै तजबिजमा छाप हान्न पठाइदिन्छ। अनि कुन दिन तपाईँको जो भन्सारमा माल आउने बेला फेरि त्यो कोड मिल्दैन, प्रक्रिया मिल्दैन, नोक्सान फेरि आफैलाई हुन्छ। अनि त्यहाँ पनि फेरि त्यो प्रक्रिया मिलाउनले खर्च गर्ने। यो प्रक्रिया चाहिँ के भने हामीले व्यावसायिकलाई व्यावसायिकत्व गर्नु पऱ्यो र त्यो व्यवसायिकको जानेका प्राविधिकको मूल्य तिरेर त्यो चिजलाई किन्नु पऱ्यो। अनि किनेको स्थापित गरेको व्यवसायमा घुसको प्रक्रिया हुन्न।
हस्, धन्यवाद यहाँको समयको लागि।
धन्यवाद।
र यहाँलाई बधाई पनि छ सर्वसम्मत चयन गर्नुभएको। दर्शकवृन्द, नेपालको सबैभन्दा ठुलो संरचना र सञ्जाल भएको संस्था, खास गरी उद्योग व्यवसायहरूको संस्था नेपाल उद्योग वाणिज्य महासङ्घमा जुन निर्विरोध अध्यक्ष चयन भएको छ, यसले एउटा म्यासेज पनि दिएको छ पब्लिकमा, त्यो भनेको के भने उद्योग व्यवसायहरू आफै मिल्न सक्छन् भनेर। यसभित्रका केही अन्डरस्ट्यान्डिङहरू पक्कै पनि होला, तर त्योभन्दा पनि उद्योग व्यवसायहरू एक भएर अहिले निजी क्षेत्रको एउटा स्पिरिटलाई सम्मान गर्ने खालको संविधानमा केही अक्षरहरू थप्नु जरुरी छ। त्यसको लागि चाहिँ अहिले उद्योग व्यवसायहरू लाग्ने हो भने यसले नेपालको निजी क्षेत्र र समग्र अर्थतन्त्रलाई पनि लामो समयसम्म प्रभाव पार्ने र सकारात्मक प्रभाव पार्ने अवस्था हुन सक्छ। आजको लागि राष्ट्र विकासलाई आर्थिक बहस बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बिटिभी विशेषबाट बिदा चाहन्छु। नमस्कार।